ल ल आऊ।
कता हिँडेकी तिमी यति हतारमा?
म अहिले निर्मलालाई भेट्न जान लागेको। एक महिनाभन्दा बढी भइसक्यो रे स्कुल नआएको। मैले पनि आजै थाहा पाएँ। फेरि उसलाई भेटेपछि मलाई घर पनि त फर्किनुपर्छ।
तिमी निर्मलालाई भेट्न जाँदैछौ?
किन जानु हुँदैन र? ऊ मेरो स्कुलको मिल्ने साथी हो, तिमी जस्तै। एउटै कक्षामा नपढे पनि के भयो त? निर्मला तिम्रो पनि त साथी हो नि, होइन र?
साथी त हो नि, तर तिमीलाई थाहा छ उसलाई त एड्स रोग लागेछ अरे नि। तिमी तिम्रो बुबाको उपचारको लागि काठमाडौँ गएकी थियौ, यहाँ के के भयो तिमीलाई के थाहा?
तिमीलाई कसले भन्यो निर्मलालाई एड्स लागेको छ भनेर? मलाई त यति मात्रै थाहा छ कि 2 वर्ष अघि उसको बुवालाई एड्स लागेर उहाँ बित्नुभयो। यस वर्ष उसको आमा पनि त्यही रोगले बित्नुभयो। उसको आमा बुवा दुवैलाई एड्स लाग्यो, तर यसको मतलब यो होइन कि निर्मलालाई पनि एड्स लागेको छ। फेरि लागेकै रहेछ भने पनि के भयो त? म उसलाई भेट्न चाहन्छु, ऊ मेरो मिल्ने साथी हो। बरु तिमी पनि हिँड निर्मलालाई भेट्न। हाम्रो गाउँ चाहिँ सहर जस्तै भइसक्यो, तर यहाँको मान्छेको सोच भने पुरानै छ।
मिरा, एकैछिन यो चौतारामा बसौँ न।
ढिलो हुन्छ के, फेरि घर पनि त फर्किनुपर्छ नि।
एकैछिन त हो नि, अनि फेरि फटाफट हिँडौँला नि।
ल ल, एकैछिन बसौँ न त।
तर मिरा, तिमी निर्मलालाई भेट्न जाँदा उसबाट एड्स सर्छ कि भनेर कति पनि डर लागेको छैन?
कसरी?
जस्तो उसले तिमीलाई छोयो भने, उसले खोकी भने, उसले दिएको खानेकुरा खाँदा।
छोएर एड्स सर्दैन नि ललिता। खोक्दा हाच्छिउँ गर्दा सर्ने भनेको त कोरोना भाइरस मात्रै हो। तिमीले त बुकमा पनि पढेकी छौ नि एचआइभी एड्सको बारेमा। छुँदैमा, अँगालो हाल्दैमा, जुठो खाँदैमा वा सँगै बस्दैमा एड्स सर्दैन नि। तिमी त हिजो स्वास्थ्यकर्मी दिदीले स्कुलमा एचआइभी एड्सको बारेमा भन्दा सुन्न जानुपर्ने। उहाँले एड्सको बारेमा सबै कुरा राम्ररी भन्नुभएको थियो रे।
बुकमा पढ्नु र व्यवहारमा उतार्नु उस्तै उस्तै हो जस्तो लाग्दैन नि मलाई। पढ्न त पढे हो नि।
अनि?
तर के गर्नु, नहोइन कि भने जस्तो लाग्छ मलाई। मेरो आमाले त यस्तो कार्यक्रममा जान दिनुहुन्न। यस्तो कार्यक्रममा जाँदा हाम्रो दिमागमा नराम्रो कुराहरू खेल्छन् भन्नुहुन्छ।
के नराम्रो कुराहरू खेल्छन् रे?
यस्ता कुराले उमेर नपुग्दै टिनेजरहरूलाई शारीरिक सम्बन्ध राख्न प्रोत्साहन गर्छ भन्नुहुन्छ।
ललिता, तिम्री आमा बुद्धिमती त हुनुहुन्छ, तर यो कुरामा बिल्कुलै गलत। फेसबुक चलाउने, टिकटकमा भिडियो बनाउने तिम्री आमाले पनि यस्तो कुरा गरेर हुन्छ? हामीले अहिलेको उमेरदेखि नै यौन स्वास्थ्य र यसबाट सर्न सक्ने रोगहरूको बारेमा थाहा पाउनुपर्छ। त्यसैले त एचआइभी एड्सको बारेमा थप जानकारी दिनको लागि हाम्रो स्कुलमा हिजो कार्यक्रम भएको हो। एचआइभी एड्स सर्ने माध्यमहरूमध्ये शारीरिक सम्पर्क पनि एक हो, त्यो पनि असुरक्षित तरिकाले। उमेर नपुगी र असुरक्षित तरिकाले यस्तो कार्य गर्नु हुँदैन भन्ने त छँदैछ नि।
अनि?
त्यो बाहेक एड्स लागेको व्यक्तिको रगत, उसले प्रयोग गरेको सिरिन्जलाई निर्मलीकरण नगरिकन अरूमा प्रयोग गरेमा पनि एड्स सर्छ। लामखुट्टेको टोकाइबाट त एड्स सर्दैन।
हो र?
हो नि, वास्तवमा एड्स सर्ने अरू थुप्रै माध्यमहरू छन्, तर बच्ने सबैभन्दा राम्रो उपाय भनेको विवाह अघि यौन सम्पर्क नगर्नु नै हो। विवाहपछि पनि आफ्नो जीवनसाथीसँग मात्रै यौन सम्पर्क राख्नुपर्छ। अरू बिस्तारै बुझ्दै गइन्छ के।
स्वास्थ्यकर्मी दिदीले हिजो यस्तो पनि कुरा गर्नुभएको थियो।
हो नि, हिजो स्वास्थ्यकर्मी दिदीले गर्नुभएको कुराहरू हामी सबैजनाले जानिराख्नुपर्ने कुराहरू नै थियो। फेरि अहिले त धेरै जस्तो स्कुलमा यस्तो कार्यक्रमहरू भइरहन्छन् त। अब जाउँ, फेरि ढिलो हुन्छ।
हुन्छ जाउँ।
ऊ त्यहाँ हेर त, त्यो एक्लै बस्दै गरेको निर्मला त हो नि।
हो नि, के गर्दै होली है? के के सोचिराखी होली?
त्यहीँ गएर सोधेपछि थाहा भइहाल्छ नि।
के तिमी पक्का छौ उसको नजिक जान? केही असुरक्षित त छैन नि? केही भइहाल्यो भने?
अरे पढायो गुनायो पाठ 16 दुना 8 भने जस्तो। म एकदम स्योर छु। मलाई चाहिँ मेरो जीवनको माया छैन होला र? निर्मला, नरो, मैले सबै थाहा पाइसकेँ। म पनि बुवालाई जचाउन काठमाडौँ गएकी थिएँ। आजदेखि मात्रै स्कुल गएकी। तिमीलाई कस्तो छ? ठिक छौ?
ठिकै छु मिरा, जाम बसौँ न उता। अनि ललिता, मैले त तिमीहरूले हामीलाई बिर्स्यो होला भन्ने सोचेको, न कोही भेट्न आयो न कसैले खबर नै पठायो।
होइन निर्मला, कसरी तिमीले त्यस्तो सोचेको? हामी त तिमीलाई भुल्नै सक्दैनौ नि।
तर मेरो आमा बितेदेखि नै मैले तिमीलाई देखेको छैन, मेरो घरतिर पनि आउँदैनौ, त्यही भएर हो।
सरी निर्मला, म पनि आउन पाएकी थिइनँ, म पनि डराएकी थिएँ।
तिमी मदेखि डराएको?
हो निर्मला, ललिता डराएकी थिए। तिम्रो आमा बुवा एड्स लागेर बित्नुभयो। फेरि उसलाई पनि एड्स सर्ला कि भनेर डराएकी रहेछ। हिजो स्वास्थ्यकर्मी स्वयंसेविका दिदीले हाम्रो स्कुलमा HIV एड्सको बारेमा सबैजनालाई केही जानकारी दिनुभएको थियो, तर ऊ त्यो कार्यक्रममा पनि गइन। अहिले मैले सबै स्पष्ट पारिदिएकी छु।
मलाई थाहा छ, सायद अब हामीलाई भेट्न कोही पनि आउँदैनन् होला, सबैलाई हामीबाट रोग सर्छ भन्ने लागिरहेको होला, तर त्यो सत्य होइन। मलाई डाक्टरले यो रोगको बारेमा सबै बताइसक्नु भएको छ।
त्यही त, हात मिलाउँदैमा, जुठो खाँदैमा, अङ्कमाल गर्दैमा वा एड्स लागेको व्यक्तिसँग भेटघाट गर्दैमा एड्स सर्दैन भनेर अझै कति मान्छेले बुझेकै छैनन्। फेरि आजभोलि HIV एड्सको बारेमा अलिक कम नै कुरा हुन थालेको छ।
त्यही त मिरा, जे भए पनि स्कुलमा पनि यस्तो किसिमका कुराहरू फेरि हुन थाल्यो भन्ने कुरामा चाहिँ मलाई पनि खुसी लागेको छ। झन् पहिले पहिले त सेभ the children लगायत अन्य संस्थाहरूले यो रोगको बारेमा धेरै कुरा गाउँ गाउँमा सिकाउँदै हिँडेका थिए।
त्यही त, HIV एड्सको बारेमा खुलेर कुराकानी गरेन भने यसको बारेमा भ्रम मात्रै फैलिन्छ। यो रोगबाट सुरक्षित रहने धेरै उपायहरू छन् नि।
कमसेकम मेरो बुबाले त्यति कुरा ध्यानमा राखिदिएको भए न बुबा बित्नुहुन्थ्यो न त आमा नै। आमालाई पनि HIV AIDS बुबाबाटै सरेको। हामीले यो कुरा लामो समयसम्म लुकाएर राख्यौँ, तर यस्तो कुरा कति दिन नै लुक्थ्यो र।
ल, अब बितेका कुराहरू सम्झेर चिन्ता लिनु पर्दैन। तर तिमी बिरामी नै थिएनौ भने स्कुल किन नआएकी निर्मला?
म स्कुल आएर के गर्नु? सबैले ट्वाल्ल परेर हेर्ने, मसँग नबोल्ने गर्छन् होला, कतिले त खिल्ली पनि उडाउँछन् होला। तमासा बन्न त के आउनु भनेर आइन।
ओहो, त्यस्तो चाहिँ हुँदैन थियो होला है।
हुँदैन थियो होला र? नत्र तिमी यत्रो लामो समयसम्म कहाँ थियौ? मलाई भेट्न आयौ र?
तर निर्मला, अब त मैले सबै बुझिसकेँ नि। अब त तिमी स्कुल आऊ है।
अब त आमा पनि हुनुहुन्न। हजुरआमा एक्लैले सबै काम गर्न सक्नुहुन्न। भाइ पनि त सानो छ, ऊ आमालाई खोजिरहन्छ। म अचेल भाइ हेर्ने र हजुरआमालाई काममा सहयोग गर्ने गरेकी छु।
काम त बिहान र बेलुका गर्दा नि भइहाल्छ नि।
हाम्रो घर बुबा आमाकै भरमा चलेको थियो। अब त हामीलाई आर्थिक समस्या पनि आउन सक्छ। त्यसैले म खेत र करेसाबारीमा काम गर्न थालेकी छु। कहिलेकाहीँ तरकारी पनि बेच्न जान्छु।
हेर निर्मला, तिमीले यो काम बिहान बेलुका र बिदाको दिन गर्दा पनि हुन्छ। अब भाइको पनि स्कुल पढ्ने उमेर भइसक्यो। अब भाइलाई पनि सँगै स्कुल लगाउँ, तिमी पनि पढ।
अनि स्कुलमा मलाई
तिमी त्यसको बारेमा टेन्सन नै नलेऊ। अब स्कुलमा पनि धेरैजनाले HIV एड्सको बारेमा बुझिसकेका छन्। तिमी र तिम्रो भाइ अब स्कुल जानुपर्छ। अनि तिमी पनि हामी जस्तै खुसी हुनुपर्छ है।
अनि आमा बुवा हुनुहुन्न भनेर झन कमजोर बन्नु हुँदैन। अब यहाँ अरू जसले एड्सको बारेमा बुझेका छैनन्, हामीले बुझाउनुपर्छ। भोलिदेखि तिमी स्कुल आउनुपर्छ, ओके?
हुन्छ मीरा, त्यसो भए it's okay.